पनि राम्रोसँग पाइनँ होइन, पढ्न पनि राम्रोसँग पाइनँ। अनि अब पढ्न पनि राम्रोसँग पाइनँ र मैले खलासी गर्न गएँ। म गाडी खलासी गर्न गएँ। मैले नाइट बसमा 2 वर्ष खलासी गरेँ होइन। 2 वर्षै खलासी गर्दाखेरि पनि मैले धेरै दुःख गरेँ कि मसँग पैसाहरू थिएन र मलाई साथ सपोर्ट भन्ने मेरो आफन्तबाट कहीँबाट पनि थिएन होइन। त्यही भएर त्यो हुँदाहुँदै पनि अब आमालाई मैले बचाउन पनि सकिनँ र आमाको काजक्रिया गर्दाखेरि पनि म 24 घन्टा चाहिँ बिहोसमा थिएँ।
भएको छ। तपाईँ पहिला भन्दा पनि अहिले तपाईँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ अरे भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ। तपाईँले अहिले हरेक कुरा हरेक पीडामा हुनुहुन्छ, हरेक समस्यामा हुनुहुन्छ भन्ने कुराहरू। दर्शक महानुभावहरू नमस्कार, म सन्जोग अधिकारी आज पनि उपस्थित भइसकेको छु नयाँ नयाँ प्रतिभाको खोजी गर्ने क्रममा। आज एकजना नयाँ भन्दा पनि आज म एकदम पुरानो एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, सुमन श्रेष्ठ। उहाँले चाहिँ धेरैभन्दा धेरैवटा सिरियल पनि खेलिसक्नु भएको छ र पछिल्लो समयमा उहाँ अलिकति हराउनु भयो, कहाँ जानुभयो, के गर्नुभयो भनेर आज हामी उहाँको वास्तविकता के रहेछ त भनेर बुझ्न गइरहेका छौँ। आज हामी सुमन श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। सुमन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर, स्वागत छ।
धन्यवाद। ओजिलो मिडिया हेर्नु हुने सम्पूर्ण मेरो आम नेपाली दर्शकहरूलाई मेरो एकदमै नमस्कार छ।
तपाईँ पछिल्लो समयमा हराउनु भयो, पहिला त तपाईँलाई हामीले धेरै टेलिसिरियलदेखि विभिन्न मिडियामा देखिरहेका थियौँ, अहिले तपाईँ धेरै समयदेखि हराइरहनु भएको छ। सर, तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ र कता जानुभयो, के यो वास्तविकता के छ तपाईँको, किन यसरी तपाईँ हराइरहनु भएको छ, जानकारी गराउनुहोस् त।
म हराएको भन्नाले पनि अब यस्तो अब केही प्रब्लमहरू आइपरेको थियो, बिचमा म समस्याहरू आइपरेको थियो। अनि र मैले बिचमा समस्याहरू आइपर्दाखेरि पनि मलाई साथीभाइहरूले धेरैजनाले मलाई सर्ट मुभीहरू पनि गरौँ न त भनेर मलाई धेरैले गर्दा गर्दै पनि म कतै कतै कुनै कुनैमा पनि मैले काम गरिरहेको थिएँ होइन, गरिरहेको नै छु, अहिले पनि गरिरहेको छु, निरन्तर दिइरहेको छु र अहिले पनि साथीभाइहरूले बोलाइरहनु भएको छ र आफ्नो पनि अब काम निरन्तर गर्दैछु होइन, गरिरहेको छु र अब केही नयाँ मेरो प्रोजेक्टहरू पनि आउँदैछ र त्यसै सिलसिलाले गर्दाखेरि अहिले अलिकति त्यस्तै व्यस्त व्यस्त भइरहेको छु।
पछिल्लो समयमा सर्ट मुभीहरू गरिरहनु भएको छ, यो तपाईँ कलाकारिता क्षेत्रमा आउनुभएको कति भयो र तपाईँ सँगै कलाकारिता क्षेत्रमा आएका व्यक्तित्वहरू, केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आज राम्रै ठाउँमा पुगिसक्नुभयो, उहाँहरू गाडी चढेर हिँडिरहेको देख्छु। तपाईँलाई चाहिँ आज मैले हिजो जस्तो देखेको थिएँ आज पनि त्यस्तै देखिरहेको छु। तपाईँ चाहिँ किन सफल हुनु भएन? तपाईँलाई घर फ्यामिली परिवारबाट कति सपोर्ट छ कि छैन, के कस्तो छ, आज खुलासा बनाइदिनुहोस्।
मलाई यस्तो घर फ्यामिलीबाट मलाई त सपोर्ट धेरै सपोर्टेड छ होइन, तर उहाँहरू भनेको अब उहाँहरू सुरुदेखि नै अब आफ्नो फेजबाट काम गर्दै गर्दाखेरि उहाँहरू एकदमै निरन्तर दिनुभयो होइन। उहाँले निरन्तर काम गर्दा गर्दै गर्दा गर्दै उहाँहरू अहिले यो फेजमा आउनुभएको छ होइन। र म चाहिँ किन भन्दाखेरि म चाहिँ अब काम गरेर पनि मैले काम गर्दा पनि मेरो कामहरू चाहिँ कुनै पनि सफल नहुने। अब जस्तो अब आफूले भिडियोहरू मेकिङ गर्दाखेरि भयो, अब भिडियोहरू बनाउँदाखेरि भयो होइन, जुनै काम पनि जुन उहाँहरूसँगको काम सङ्घर्ष त गरियो, तर आफूले गर्दा चाहिँ मेरो काम चाहिँ कुनै पनि अहिलेसम्म सफल नभएको भएको कारणले गर्दा चाहिँ मैले अहिले चाहिँ पहिलाको भन्दा अहिले अलिक कम भिडियोहरूमा म आउने गरेको छु।
तपाईँलाई के छ, तपाईँले बिहा गर्नु भएको छ कि छैन, यो पनि हाम्रा आम दर्शकहरूले जान्न चाहेका कुराहरू। सुमन श्रेष्ठ बिहे गर्नु भएको छ कि छैन, कस्तो अवस्थामा हुनुहुन्छ, अहिले कहाँ बसिरहनु भएको छ, के छ, यो पनि खुलासा गरिदिनुहोस्।
अब बिहेको सम्बन्ध यस्तो हो, अब बिहे भनेको चिज मान्छेले एकचोटि गरिन्छ होइन। त्यो जुन अब हुन त मेरो पहिले नै घर सम्बन्ध मेरो बिग्रिसकेको छ होइन, सम्बन्ध बिग्रिसकेको छ र अब फेरि अहिले पनि फेरि अब मैले के अब सम्बन्धहरू चाहिँ मैले जोड्न प्रयास गर्दैछु, तर यो सिलसिला भन्दा पनि मेरो अहिले यो फिल्मी सिलसिलालाई नै मैले अहिले अलिकति अगाडि बढाउँदैछु होइन।
र दर्शक महानुभावहरू, आज हामी सुमन श्रेष्ठज्यूसँग कुराकानी गर्ने क्रममा छौँ। र तपाईँले अहिले काम गरिरहनु भएको छ, कुन टेलिसिरियलमा काम गरिरहनु भएको छ र तपाईँ अहिले तत्काल चाहिँ के गरिरहनु भएको छ?
अहिले तत्कालै चाहिँ अब म अहिले त मिडिया फिल्डमा छु होइन, मिडिया फिल्डमा छु। हाम्रो जुन ओजिलो अनलाइन खबर टिप्स जुन अहिले जुन यो यसको अहिले मैले अब सम्पादकको रूपमा म काम गरिरहेको छु। योभन्दा अगाडि मैले सर्ट मुभीहरू धेरै गरेँ होइन, कति सर्ट मुभीहरू राम्रो पनि भएको छ। र अब यही सिलसिलामा चाहिँ अब मैले अब नयाँ सिरियल गर्दैछु होइन, त्यसैको प्रोसेस भइरहेको छ अहिले।
दर्शक महानुभावहरू, त्यसै गरी सुमन श्रेष्ठको बाल्यकालतिर पनि जान्छौँ हामी। तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँको जन्मस्थानदेखि सबै कुराहरू आज हजुरले जानकारी गराउनुहोस् त।
मेरो घर चाहिँ खासमा भन्ने हो भने चाहिँ मेरो घर चाहिँ भोजपुर हो होइन। अहिले हालफिलहाल चाहिँ धरानमा मेरो मम्मी बाबाहरू चाहिँ मेरो धरानमा हुनुहुन्छ। र मेरो बाल्यकाल चाहिँ मैले 10 कक्षासम्म मैले पढेको हो। र 10 कक्षा पढ्दै गर्दाखेरि चाहिँ मलाई त्यतिखेर मेरो पढ्ने मेरो त्यति मेरो आर्थिक स्थिति मेरा बुवाहरूको अलिकति कमी कमजोरीको कारणले मैले पढ्न सकिनँ होइन। अनि र अब सानैबाट मैले चाहिँ अब मेरो खास चाहिँ मेरो अब गाडी चलाउनु चाहिँ मेरो सानैबाट सोख हो होइन। अनि मैले अब गाडी चलाउनु सोख हो मेरो सानैबाट चाहिँ। मैले 10 क्लास पढ्दाखेरि चाहिँ त्यस मेरो आमा पनि विदेशमा जानुभएको थियो। अनि जानुभएको थियो र जानुभएपछि बुवाप्रति मेरो कुनै पनि अलिकति चासो भएन। अनि त्यति नभएपछि मैले पढ्न पनि राम्रोसँग पाइनँ होइन, पढ्न पनि राम्रोसँग पाइनँ। अनि अब पढ्न पनि राम्रोसँग पाइनँ र मैले खलासी गर्न गएँ। म गाडी खलासी गर्न गएँ। मैले नाइट बसमा 2 वर्ष खलासी गरेँ होइन। 2 वर्ष खलासी गर्दाखेरि पनि मैले धेरै दुःख गरेँ कि। त्यसपछि मलाई मेरो जब मम्मी आउनु बेला भयो, मेरो बुवाले मलाई बोलाउँदा बोलाउँदा त्यतिखेर मैले गाडी सिकिसकेको थिएँ। अनि त्यसपछि अब आमा आउनुभयो। आमा आइसक्नु भएपछि अब बुवाको त्यतिखेर भिजा ठ्याक्कै रेडी गर्नुभएको थियो। त्यो बेलामा बुवा पनि अनि आमा पनि आमा आउनु हुने, बुवा पनि जाने हुने भयो होइन। त्यसपछि अब मम्मीको विदेशबाटै रोग भएर आउनु, रोगी भएर आउनुभएको रहेछ। बिचमा औषधि पनि छुटाउनु भयो आमाले होइन। मम्मीलाई चाहिँ ब्रेन ट्युमर भएको थियो। ब्रेन ट्युमर हुँदाहुँदै पनि अब आमाले अब मलाई त्यो कुराहरू कहिले पनि भन्नु भएन। जब मम्मी काम गर्दाखेरि हस्पिटल के अरे काम गर्ने ठाउँमा बिहोसी अवस्थामा हुनुभएपछि मैले बल्ल थाहा पाएँ कि आमाको ब्रेन ट्युमर भएको रहेछ होइन। आमाको ब्रेन ट्युमर भइसकेपछि मैले त्यतिखेर उपचार गर्ने मसँग पैसाहरू थिएन र मलाई साथ सपोर्ट भन्ने मेरो आफन्तबाट कहीँबाट पनि थिएन होइन। त्यही भएर त्यो हुँदाहुँदै पनि अब आमालाई मैले बचाउन पनि सकिनँ र आमाको काजक्रिया गर्दाखेरि पनि म 24 घन्टा चाहिँ बिहोसमा थिएँ। म कहिले पनि होसमा आइनँ र 24 घन्टा हो बिहोसैमा थिएँ होइन। र म जब होसमा आउँदाखेरि म 13 दिनको काममा चाहिँ आमाको उसमा बसेको थिएँ है। त्यसपछि मलाई दुःख भनेको जहिले पनि म दुःखको दुःखमै भएँ कि सुख भन्ने चिज कहिले पनि आएन। र यो कलाकार क्षेत्र चाहिँ कस्तो भयो भने अब म पहिलेबाटै कलाकार क्षेत्रमा लाग्छु भनेर मैले जुन आमा पछिको मलाई अलिकति कलाकार क्षेत्रमा पनि मलाई अलिअलि त्यतिखेर चासो थियो होइन। र मैले सानो सानो भिडियोहरू मैले आफैले मोबाइलबाट बनाउँथेँ र पछि साथीभाइको लैलैमा लाग्दा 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 मैले उल्टो सुल्टो भन्ने एउटा सिरियल जुन मिडिया हबबाट आउँथ्यो त्यतिखेर मैले लाइटम्यानको काम गर्थेँ। उल्टो सुल्टोमा लाइटम्यानको काम गर्थेँ। लाइटम्यानको काम गर्दा गर्दै मलाई दाइहरूले एउटा दुइटा सिनहरू दिनुभयो होइन। त्यहाँबाट गर्दा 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 मैले सिनहरू पनि गरेँ होइन। त्यहाँबाट मैले हरेक कुराहरू सिकेँ, क्यामेरा कसरी चलाउने र लाइटहरू कसरी मिलाउने र डायलग कसरी बोल्ने, स्क्रिप्ट कसरी लेख्ने भनेर मैले त्यहाँबाट सिकेँ। त्यहाँबाट सिक्दा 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 मैले उल्टो सुल्टो, अति भयो, अनि मेरी बात सही, हल्का रमाइलो धेरै सिरियलहरूबाट मलाई अफर आयो। मैले गरेँ पनि। सानो सानो रोल भयो भने मलाई त्यतिखेर एकदमै खुसी लाग्थ्यो। मलाई सानो रोल गर्दा पनि मैले चाहिँ खेलेँ है भनेर मलाई एकदमै खुसी लाग्थ्यो है।
त्यसरी गरेँ र गर्दा गर्दै गर्दा गर्दा अहिले योसम्म सङ्घर्षमा अहिले पनि सङ्घर्षमै छु है, सङ्घर्षमै छु, काम गर्दैछु र तपाईँहरूको माया साथ सपोर्ट गर्नुभयो भने अझै पनि गर्न सक्छु भन्ने मेरो अझै क्षमता रहेको छ।
तपाईँले निकै दुःख लाग्दो कुरा गर्नुभयो, हाम्रो आँखा पनि रसाए, हाम्रा दर्शकहरूको आँखा पनि पक्कै पनि रसाउनेछ तपाईँको यो पीडादायक कुरा सुनिसकेपछि। र त्यसै गरी तपाईँले बिहे गर्नु भएको छ कि छैन, तपाईँको के छ वैवाहिक जीवनमा, कस्तो उतार चढावहरू आए, के के भयो तपाईँको, यो पनि खुलासा गरिदिनुहोस् न।
अब वैवाहिक सम्बन्ध भनेको यस्तो अब के हो भने अब मैले यो कुरा त मैले मिडियामा आएर भन्नु नहुने हो, तर म भन्छु होइन। अब मेरो वैवाहिक भइसकेको थियो, भइसकेको हो होइन, मैले मिडियामा किन झुट भन्नु, भइसकेको हो। र मैले अहिले उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ,
को चाहिँ बाहिर, हजुरको वाइफ बाहिर हुनुहुन्छ अहिले?
उहाँ वाइफ बाहिर हुनुहुन्छ होइन, बाहिर हुनुहुन्छ भए पनि अब मैले उहाँ ऊ त के अरे ससुरालीबाट पनि मलाई त्यति सपोर्ट छैन होइन, सिधैली भन्दाखेरि मेरो ससुरालीबाट पनि एकदम सपोर्ट छैन, मलाई सपोर्ट छैन। र मलाई आफन्तहरूबाट त सपोर्ट भएन भएन र मेरो ससुरालीबाट मलाई सपोर्ट छैन है। र ऊ आफ्नै कारणले गएको हो र अहिले आफ्नै ऊ आफ्नो अवस्थामा छ र म आफ्नै अवस्थामा छु र मेरो यो क्षेत्र उसले मन पराउँदैन त्यति पनि होइन। यो मेरो आफ्नै फ्यामिलीबाट मात्रै यो क्षेत्र उसलाई मन पर्दैन त्यति होइन, किनकि यो अलिकति नराम्रो क्षेत्र उसले बुझ्छ, त्यही भएर पनि यो क्षेत्र चाहिँ उसले मन पराउँदैन। त्यही भएर हामी जे छ आफ्नो आफ्नो ठाउँमै छौँ।
तपाईँको छोराछोरी भएका छन् कि छैनन्, के छ यो पनि खुलाइदिनुहोस् त।
मेरो छोरी एउटा छ।
कति वर्षको भयो, छोरी कहाँ छ, तपाईँ छोरीलाई भेट्न गइरहनु भएको छ कि छैन, छोरी कहाँ हुनुहुन्छ तपाईँको?
मेरो छोरी चाहिँ अब उसको मम्मीसँगै छ होइन, उसको मम्मीसँगै छ। मेरो छोरीसँग भेट नभएको लगभग 2-3 वर्षै भइसक्यो, 2-3 वर्षै भइसक्यो भेट नभएको। जब उसले त मलाई अब मतलब गर्दैन भने मैले पनि उता आवत जावत गर्ने मैले त्यति चासो राखिनँ कि।
त्यसै गरी तपाईँले अब तपाईँको छोरी हो होइन, जे भए पनि तपाईँले चासो राखिन भन्दा पनि चासोको विषय हुन्छ। तपाईँको छोराछोरी भनेको तपाईँको रगत हो, तपाईँ जानुपर्छ, भेट्नुपर्छ, यो चाहिँ तपाईँले गर्नुहोला, भेट्ने जाने आउने चाहिँ गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी पछिल्लो समयमा तपाईँ अहिले के गरिरहनु भएको छ? तपाईँ पहिला भन्दा पनि अहिले तपाईँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ अरे भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ। तपाईँले अहिले हरेक कुरा हरेक पीडामा हुनुहुन्छ, हरेक समस्यामा हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। यो के छ वास्तविकता, के हो यसको चाहिँ?
यस्तो हो, अब मान्छेलाई यो नाजुक अवस्थामा पुर्याउनु नि एउटा जड हुँदो रहेछ कि होइन। मलाई पनि त्यस्तै आपत परेको थियो है। मलाई साथीभाइहरूले पनि ऊ छैन, मेरो साथीभाइबाट पनि सपोर्ट छैन मलाई, मेरो फ्यामिलीबाट पनि सपोर्ट छैन। म अहिले त धेरै नाजुक अवस्थामै छु भन्नुपर्छ, किनकि जुनै काम गरे पनि मेरो सफल भएको छैन, जुनै काम गरे पनि होइन सफल भएको छैन। र मेरो दुःख, मेरो एउटा आफूले गरिरहेको सङ्घर्ष बुझ्ने भनेको कोही पनि छैन क्या, किनकि म जे छु आफ्नो ठाउँमा छु होइन, मैले गरि नै रहेको छु, सफल जुनै काम गरे पनि सफल भएको छैन होइन। यसमा चाहिँ म आफू पनि दुःखी छु र अहिले पनि अब नयाँ नयाँ कुराहरू मैले गर्दैछु, सिक्दैछु। त्यो कुराहरूले गर्दाखेरि पनि अब कति मेरो आफन्तहरूले अझै पनि मलाई डाहा गर्छ होइन, तैँले यसो किन गरिस्, उसो किन गरिस् भनेर मलाई उनीहरूले प्रोत्साहन दिनु त कहाँ कहाँ उल्टो रिस गर्ने क्या, त्यो ठाउँमासम्म मेरो आफन्तहरू अहिले छन् क्या। अब मसँग अब अलिकति रकम भएको भए होइन, मसँग पैसा भएको भए आफन्तहरू सायद नजिक हुन्थ्यो होला होइन, तर मसँग पैसा थिएन, मेरो आमाको उपचार त मैले पैसा नभएर मैले गर्न सकिनँ भने यो पैसाकै कारणले गर्दाखेरि मेरो आफन्तहरू पनि टाढिएको हो क्या होइन। र अर्को कुरो के हो भने मसँग पैसा भएको भए अहिले म यहाँ हुँदैन थिएँ। मेरो अहिले सँगै मैले सङ्घर्ष गरेका मेरो पिके भाइन्सका मेरो पवन खतिवडा साथी जुन अहिले म्याकुरी भनेर चिन्छ उसलाई होइन, जो अब मेरै ब्याचका भनौँ न, अब हाम्रो अरू गणेश जिडीहरू जो लगायत भाइन्स बनाउने हाम्रो यो सरोज घिमिरेहरू, अहिले सरोज घिमिरेहरू यो परिवार सिरियल बनाउनेहरू, उहाँहरूसँगै म एउटै उहाँको सङ्घर्षकोमा हिँडेको हामी हो नि त एउटै हेर्नु होइन। त्यो उहाँहरूसँग भएको सङ्घर्षसँग गर्दैको मान्छे हो क्या म। उहाँसँग भएको भए अहिले म पनि त्यो लेभलमा पुग्थेँ होला नि त, पैसा भएको भए होइन, मैले पनि गर्थेँ होला नि त। हो, त्यो पैसाकै कारणले गर्दा चाहिँ अलिकति अहिले म अलिक नाजुक अवस्थामै छु भन्नुपर्छ।
पैसा भनेको यस्तो चिज रहेछ कि सबैलाई पैसा हुँदाखेरि आफन्त इष्टमित्र सबैले माया गर्ने, सबै आफ्नो हुने, पैसा नहुँदाखेरि चाहिँ टाढा हुने भन्ने कुरा हजुरले गर्नुभयो। यो कुरो एकदमै ठिक कुरो हो होइन। त्यसैगरी अब अहिले तपाईँ काठमाडौँमा भेटेका छौँ हामीले, काठमाडौँमा कहाँ बसिरहनु भएको छ, के गरिरहनु भएको छ, तपाईँलाई अहिले कतिको सहज छ, के छ?
अहिले त एकदम ठिकै छ। अहिले काठमाडौँमा यो जलखुमीमै बसिरहेको छु होइन। अब अहिले सहजै छ जे होस्। अब एकजना मेरो एकदमै मिल्ने हितैषी अब अहिले पछिल्लो समयमा यो यही सङ्घर्ष यही फिल्म क्षेत्रकै सिलसिलामा एकजना मेरै सहकारी एउटा सँगै अहिले हामी सँगै सहकार्य गरिरहेछौँ, जुन सन्जोग अधिकारी उहाँ हुनुहुन्छ होइन। उहाँले अहिले एकदमै मलाई हेल्पफुल, एकदमै सपोर्ट गरिरहनु भएको छ मलाई होइन, सपोर्ट गरिरहनु भएको छ उहाँ। हामी साथीभाइ मात्र होइन, हामी दाजुभाइ जस्तो भएर अहिले चाहिँ हामी बसिरहेको छौँ क्या होइन। अनि उहाँकै थ्रुबाट अहिले कामहरू सबै भइरहेको छ र उहाँको अहिले हामी सँगै एउटा नयाँ सिरियल पनि हामी सहकार्य गर्दैछौँ होइन। त्यो बिचलाई नै अलिकति हामीले अहिले अलिकति अगाडि बढाउने क्रममा अहिले त्यस्तै त्यस्तै काममा अलिकति व्यस्त छु म भनौँ।
तपाईँले अब सिरियल बनाउँदै हुनुहुन्छ, कुन सिरियल बनाउँदै हुनुहुन्छ, कहिलेदेखि तपाईँको सिरियल आउँछ, के छ?
अब यसको चाहिँ अब यो यही दिन भन्ने एउटा यो छैन होइन, यसको काम हुँदैछ अहिले काम हुँदैछ, स्क्रिप्टको कामहरू भइरहेछ होइन, लेखकको काम भइरहेको छ। हाम्रो टाइटल चाहिँ हामीले एनाउन्स गरिसकेको छ, दुईवटा सिरियलको टाइटल एनाउन्स गराएको छु, तर हामीले बनाउने चाहिँ हामीले एउटा हो, तर टाइटल चाहिँ मैले दुईवटा एनाउन्स गराएको छु, एउटा अभागी छोरो र अर्को छोरीको पीडा भन्ने दुईवटा एनाउन्स गराएको छौँ होइन। तर स्क्रिप्ट चाहिँ अब हामीले दुइटैलाई मर्ज गरेर, दुइटै सिरियलको एउटा मर्ज गरेर हामीले बनाउँदैछौँ होइन। यो अब कस्तो बन्छ, अब कुन चाहिँ सुइटेबल हुन्छ त्यो दुइटै लेखाउन लाग्छ, एउटा जुन सुइटेबल हुन्छ त्यसलाई नै हामी एउटा अगाडि बढाउने भनेर अहिले काम भइरहेको छ। जे होस्।
कलाकारिता क्षेत्रमा पहिल्यैदेखि छु भनिसकेपछि तपाईँलाई क्यारिकेचरहरू के कतिको आउँछ, के छ, तपाईँ गीत सङ्गीतमा कतिको आबद्ध हुनुहुन्छ, के छ?
अब यस्तो गीत सङ्गीतमा आबद्ध भनेको चाहिँ गीत सङ्गीत मलाई एकदम मनपर्छ होइन। गीत सङ्गीतमा म एकदम रुचि राख्ने मान्छे हो र क्यारिकेचर भन्ने हो भने मलाई अब हाम्रो आदरणीय दाई अर्जुन घिमिरे पाडे जुन सकिगोनीका मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ, उहाँको चाहिँ एउटा क्यारिकेचर गर्न चाहन्छु होइन। दाइले अब हेरिरहनु भएको छ भने जस्तो राम्रो भयो भने नराम्रो भयो भने स्वीकार दिनु होला भन्न चाहन्छु।
ल सुरु गर्नुहोस् ल।
मेरी आमै नि होइन, यो ओजिलो अनलाइन खबर भन्ने त बिल्कुल रमाइलो हुँदो रहेछ त। ल सबैजनाले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु पर्यो। धन्यवाद।
तपाईँ अघि एकदम भावुक हुनुभएको थियो, आँसु झार्नुभयो, एकदम भावुक भएर हुनुभयो, अहिले हाँस्नुभयो। कलाकारिता क्षेत्रको मान्छे भर्खर हाँस्छन् भर्खर रुन्छन् भन्ने मैले सुनेको थिएँ, त्यस्तै हो कि के हो?
यस्तो हो, यो भनेको के हो भने हामीले दर्शकलाई जति पनि बाहिर हँसाउँछौँ नि होइन, त्यो कलाकारको हरेक कलाकारको भित्र सबैजना प्रायःसँग बुझ्नु हजुरले होइन, सबैको पीडा एक एउटा एउटा पीडा हुन्छ क्या। जो अहिले पछिल्लो समयमा मेरो पवन खतिवडा जुन मेरो साथी, उहाँको पनि एउटा पीडा थियो होइन, उहाँको पनि अलिकति डिभोर्सको कारणले गर्दा जुन अलिकति त्यो सेन्सिटिभ घटना घट्यो होइन, त्यो पनि एउटा पीडा हो, किनकि उहाँले त धेरै दर्शकलाई हँसाउनुहुन्छ नि होइन।
उहाँले धेरै दर्शकलाई हँसाउनुहुन्छ। त्यस्तै मेरोमा नि एउटा त्यस्तै छ क्या, मैले धेरै दर्शकलाई अब एउटा कार्यक्रम लिएर कुनै कार्यक्रम गरेर र म सर्ट मुभीहरू गरेर मैले मेरो भिडियोहरू एकदमै रुचाइदिनुहुन्छ, टिकटकमादेखि लिएर हरेक कुरामा रुचाइदिनुहुन्छ होइन। त्यो कुराहरूले उहाँले एकदमै राम्रो लिनुभएको छ। तर मेरो मनमा पीडा के छ भनेको त उहाँले बुझ्नुभएको छैन नि होइन। म किन रोइरहेको छु होइन, म के को कारणले रोएको छु होइन। तर मलाई सबभन्दा मेरो हार्ट टचिङ चाहिँ मेरो आमाको मृत्यु पश्चात चाहिँ मलाई एकदमै रुन मन लाग्छ होइन। आमा जुन आमा भनेको आमा हो, आमा पछिको जन्म भनेको जन्म कर्म दिने मात्र हुन्छन् होइन। र आमा पछि मलाई माया गर्ने त्यति खासै कोही पनि भएन है। र आमालाई नै सम्झेर म प्रायः चाहिँ बेला बेलामा रुने गर्छु। अरूसँग त मेरो त्यस्तो कुनै खासै ऊ छैन।
त्यसै गरी अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सुमनजी। हामीलाई समय दिनुभयो कुराकानीको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो ओजिलो अनलाइन मिडिया हेर्ने सम्पूर्ण मेरो दर्शक मलाई जति पनि टिकटकमा चिन्नुभएको छ होइन, जति पनि मेरो सर्ट मुभीहरू हेरेर आउनुभएको छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो भिडियोहरू आउँछ, तपाईँहरूले एकदम माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भने मैले पूर्ण व्यक्त गरेको छु। र हाम्रो नयाँ सिरियल पनि आउँदैछ, त्यसलाई पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। र यो ओजिलो मिडिया हेर्ने सम्पूर्ण मेरो दर्शक र मेरो आदरणीय हाम्रो मित्र मेरो सन्जोग अधिकारीज्यूलाई पनि मलाई एकदमै धन्यवाद यो इन्टरभ्यूको लागि।